जय मसीह साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 32 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ धार्मिकताको राज्य। हेर, एकजना राजाले धार्मिकतामा राज्य गर्नुहुनेछ र शासकहरूले न्यायसित शासन गर्नेछ। प्रत्येक मानिस बतासबाट शरणस्थान र आँधीबेरीबाट आश्रय लिने ठाउँ, मरुभूमिमा पानी भएका खोलाहरू र सुक्खा भूमिमा ठूला चट्टानको छाया जस्तो हुनेछ। त्यतिखेर हेर्नेहरूका आँखा फेरि बन्द हुने छैनन् र सुन्नेहरूका कानले सुन्नेछन्। आँधीबेरीको मनले जान्नेछन् र भगभके जिब्रो बुझ्नेछन् र सफासित बोल्नेछन्। मूर्ख मानिस फेरि कहिल्यै भला मानिस भनिने छैनन्, न त बदमासलाई ठूलो आधार नै दिइनेछ। किनकि मूर्ख मानिसले मूर्खताकै कुरा गर्दछ र त्यसको मन नष्ट दुष्ट काममा व्यस्त रहन्छ। त्यसैले अधार्मिक काम गर्दछ र प्रभुको विषयमा गलत कुरा फैलाउँदछ। त्यसले भोकाएकाहरूलाई रित्तै पठाउँछ र तिर्खाउनेहरूका निम्ति पानी नै दिँदैनन्। बदमासहरूको चाल दुष्ट हुन्छ र दरिद्रको मार्ग न्यायसङ्गत भए तापनि गरिबहरूलाई छुटो कुराले नाश गर्नेलाई त्यसले दुष्ट उपायहरू रच्दछ। तर भला मानिसले भला कामको उपाय रच्दछ र भला कार्यमा नै अडिग रहन्छ। हेर, आरामसित बस्ने स्त्री हो, उठ र मेरो कुरा ध्यानसित सुन। हे निर्धक्क बस्ने छोरी हो, म जे भन्छु त्यो सुन। अबको एक वर्ष भन्दा केही बढी समय तिमी निर्धक्क बस्नेहरू काम्नेछौ। दागको फसल हुने छैन र फलहरूको फसल पनि हुने छैन। हे निर्धक्क बस्ने महिला हो, काम हे निश्चित छोरीहरू हो, थरथराम। आफ्नो वस्त्र उतारेर नाङ्गो हौ र आफ्नो कम्मरमा भाङ्रा लगाऊ। रहर लाग्दा खेतहरू र फल दिने दागका बोटहरूका निम्ति र काँस सिउडी उमारेका मेरा मानिसहरूको जमिनको निम्ति छाती पिट्दै रो हो। रमाहटका सबै घरहरूका निम्ति र आमोद प्रमोदको यस सहरको निम्ति विलाप गर। किल्ला त्यागिनेछ, गोलमाल भएको सहर सुनसान हुनेछ। किल्ला र बुर्जा सदाको निम्ति रुखो जमिन हुनेछ। धन वन गधाको निम्ति हर्ष र गाईबस्तुको निम्ति चरन। माथिबाट हामीमाथि आत्म खन्याउनु हुनेसम्म र मरुभूमि मलिलो खेतबारी र मलिलो खेतबारी वन जस्तो नहुन्जेलसम्म त्यस मरुभूमिमा न्यायले बास गर्नेछ र मलिलो खेतबारीमा धार्मिकताले बास गर्नेछ। धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। असिनाले वन सोत्तर पारे तापनि तथा सम्पूर्ण सहरहरू समतल बनाइए तापनि सबै पानी भएका ठाउँहरूमा बिउ छर्ने गाई गोरु अनि गधाहरू चरन दिने तिमीहरू कत्तिका धन्यका हुनेछौ। हालेलुया। परमेश्वर यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।